आज असाध्यै खुसीको खबर लिएर आएका छौँ। तपाईँ हामी मिलेर नेपालका 63 जना चेपाङ बालबालिकालाई एक वर्षभरिलाई पुग्ने शैक्षिक सामग्री दिएका छौँ। जो जोले नेपाल ट्युब हेर्दै आइरहनु भएको छ, पछिल्लो 8 वर्षमा हामीले अस्ट्रेलियामा बसेर नेपाल र नेपालीका खातिर धेरै सामाजिक कामहरू पनि गर्दै आइरहेका छौँ, समाचार सूचनाहरू पनि दिइरहेका छौँ। र पछिल्लो पटक नेपाल ट्युबको हाम्रो प्लेटफर्ममा 22 लाखभन्दा बढी तपाईँ साथीहरू जोडिनु भएको छ र तपाईँ लाखौँमा एक बन्नुभएको छ। र तपाईँ 22 लाखभन्दा बढी साथीहरूको जुन हामीलाई माया छ, हरेक नेपालीले हामीलाई हेरिदिनुहुन्छ र तपाईँहरूको सम्मान स्वरूप तपाईँहरूको तर्फबाट हामीले अलिकति केही पुँजी जम्मा गरेका छौँ, नेपाल ट्युबको पुँजी। र त्यो पैसाले हामीले धादिङ जिल्लाको विकट क्षेत्रमा पर्ने चेपाङ बस्ती छ एउटा, बेनीघाटभन्दा माथिपट्टि, त्यहाँ एउटा विद्यालय छ, श्री कोसराङ आधारभूत विद्यालय। त्यहाँ चाहिँ 90% भन्दा बढी बालबालिकाहरू चेपाङ समुदायको हुनुहुन्छ र उहाँहरूलाई हामीले 63 जना स्कुलभरिका विद्यार्थीहरूलाई एक वर्षलाई पुग्ने शैक्षिक सामग्री दिएका छौँ।
यहाँको मान्छेहरूको आर्थिक अवस्था एकदमै कमजोर छ। कतिपय परिवारले वर्षभरि काम गरेर खान नपुग्ने अवस्थाका पनि हुनुहुन्छ। त्यस्तो फ्यामिलीबाट बिलोङ गर्ने बच्चाहरू कापी किन्न नसक्ने, कलम किन्न नसक्ने अवस्थाका बच्चाहरूलाई चाहिँ तपाईँ जस्तो दाता संस्थाहरूले चाहिँ यसरी स्टेसनरीहरू वितरण गरिदिँदा त्यसले बच्चाहरूको भविष्य निर्माणमा ठुलो टेवा पुग्छ भन्ने जस्तो लाग्छ।
36वटा कापी छ, एउटा राम्रो चिटिक्क परेको झोला छ, क्याल्कुलेटर छ, एक बट्टा पेन्सिल छ, चित्र बनाउने कापीहरू छन्, पेन्सिल कटर छ, सबै कुरा हामीले दिएका छौँ। र ती साना साना विद्यार्थी भाइ बहिनीहरू पनि लाखौँमा एक हुनुहुन्छ। उनीहरूले शिक्षा पाएर उज्जवल भविष्य बनाओस् भन्ने पनि हाम्रो कामना छ।
जस्तै आज वान इन अ मिलियन, लाखौँमा एक भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा सपोर्ट गर्ने नेपाल ट्युब विकट ठाउँको बालबच्चाहरूको लागि पढ्नको लागि आवश्यक सामग्रीहरू, कतिपय ठाउँमा त सामग्री नपाएर पढ्नलाई जानुभएको छैन, कतिपय ठाउँमा चाहिँ परिवारको आवश्यक सामग्री खरिद गर्न नसकेर उहाँहरू स्कुलबाट वञ्चित हुनुभएको छ। यो वान इन अ मिलियन भन्ने अभियानले चाहिँ यसलाई जुटाएको छ।
र यो काम गर्नका लागि हामीले नेपालको एउटा सामुदायिक संस्था छ एक्सन नेपाल भन्ने, जसले गाउँ गाउँका विद्यार्थीहरूलाई यसै गरी सपोर्ट गर्छ। एक्सन नेपालसँग हामीले सहकार्य गरेका छौँ। हाम्रो अनुरोधमा उहाँहरूले धादिङको बेनीघाटको दुर्गम क्षेत्रमा रहेको विद्यालय खोजिदिनु भएको छ। उहाँहरूले नै सामानहरू लिएर गइदिनु भयो, बाँडिदिनु भयो र विद्यार्थीहरूलाई दिनुभयो। त्यसका लागि पनि एक्सन नेपाल भन्ने संस्था, यसका पदाधिकारी र जो जो त्यहाँ स्वयंसेवी भएर जानुभयो, तपाईहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु, आज हामी जहाँ छौँ, जसरी देश र जनताका लागि सूचना सम्प्रेक्षण गर्न योग्य भएका छौँ, यो सबै तपाईँहरूको मायाले गर्दा हो। भगवान रूपी तपाईँ दर्शकहरू, हामीलाई बेला बेलामा गाली गरेर सचेत गराइदिने तपाईँ प्रिय साथीहरू र हामीलाई विज्ञापन दिएर हाम्रो यो यात्रामा पेट्रोल हालिदिने काम गर्नुभएका तमाम विज्ञापनदाताहरू, शुभचिन्तकहरू, साथीहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गत वर्ष मात्रै हामीले नेपालमा क्रिकेट खेल्ने उम्दा 6 जना क्रिकेट खेलाडीलाई छात्रवृत्ति दिएका छौँ। उनीहरूले अहिले राम्रो क्रिकेट खेलिरहेका छन्। त्यसै गरी अस्ट्रेलियामा हामीले टेक स्किल इन्स्टिच्युटसँग मिलेर 8 जना IT पढिरहेका विद्यार्थीहरूलाई पनि छात्रवृत्ति दिएका छौँ। उहाँहरूमध्ये अधिकांशले जागिर पाउँदै हुनुहुन्छ, जागिर खोज्दै हुनुहुन्छ र आइटीमा उज्जवल उज्जवल प्रगति गरिरहनु भएको छ। र त्यस्तै अस्ट्रेलिया र विदेशमा विभिन्न समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्नका लागि, कसैको ज्यान गयो भने शव नेपाल पठाउनका लागि, बिरामी भयो भने उपचार गर्नका लागि यस्तो सामाजिक काममा पनि गोफन्डमी मार्फतबाट गत वर्ष मात्रै हामीले 3 देखि 5 लाख डलर जति सङ्कलन गरेर समुदायका लागि नै दिँदै आएका छौँ। र यो सबै काम एउटा चिजले गर्दा भएको छ, पैसा भएर होइन, मन भएर सम्भव भएको छ। किनकि हामीलाई के लाग्छ र पर्सनल्ली मलाई के लाग्छ भने जहाँ जस्तो अवस्थामा बसेर पनि देशको सेवा गर्न सकिन्छ, देशलाई माया गर्न सकिन्छ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.
Thank you, Action Nepal. Thank you, Nepal Tube.